नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले इजरायलबाट शुक्रबार 254 जना नेपालीलाई स्वदेश ल्याएको छ। द्वन्द्वग्रस्त इजरायलको बेनगुरियन विमानस्थलबाट 254 जना नेपाली बोकेको नेपाल वायु सेवा निगमको जहाज शुक्रबार बिहान काठमाडौँमा अवतरण भएको हो। बिहिबार अपराह्न उडेको जहाज शुक्रबार बिहान करिब 2:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। युद्धग्रस्त क्षेत्रबाट फर्किएका आफ्ना छोरा छोरीलाई लिन विमानस्थलमा पुगेका आफन्तको आँसुमा हर्षको आँसु देखिएको थियो। परिवारजनहरू भावविह्वल भएका थिए। उनीहरू आफ्ना सन्तानलाई अँगालो हालेर रोइरहेको देखिन्थ्यो। बिहिबार बिहान करिब 4 बजे इजरायल उडेको विमान झन्डै 24 घण्टापछि नेपालीको उद्धार गरी काठमाडौँ फर्किएको हो। परराष्ट्र मन्त्री एनपी साउदको नेतृत्वमा नेपाल एयरलाइन्सको विमान इजरायलमा जोखिममा रहेका नेपालीको उद्धारका लागि पठाइएको थियो। वरिष्ठ क्याप्टेन श्रवण रिजाल नेतृत्वको क्रू मेम्बरले उद्धार उडान भरेका हुन्। हमासको आक्रमणमा परी त्यहाँ इन्टर्नमा रहेका 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उनीहरूको शव भने ल्याइएको छैन। एकजना विद्यार्थी अझै पनि इजरायलमा बेपत्ता छन्। नेपाल आउन चाहने मध्ये पहिलो प्राथमिकतामा विद्यार्थी ल्याइएको र अन्यलाई पनि ल्याइने सरकारले जनाएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ।
युद्धग्रस्त क्षेत्र इजरायलबाट मध्यराती नेपाल आइपुगेका छन् 254 जना नेपाली। उनीहरूको उद्धारको लागि स्वयं परराष्ट्र मन्त्री एनपी साउद इजरायल गएका थिए। नेपाल एयरलाइन्सको उडान समूह सहितको गएको नेपाली टोली मध्यरात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्दा नेपालीहरूको अनुहारमा खुसीको सीमा नै थिएन। उनीहरू मरिन्छ कि बाँचिन्छ भन्ने टुङ्गो नभएको बम र बारुदको थुप्रोबाट मातृभूमि आइपुग्दा खुसी लाग्नु स्वाभाविक नै हो। इजरायलबाट नेपाल आइपुगेका युवाहरूको कुरा सुन्दा यस्तो लाग्छ कि उनीहरू नर्कबाट स्वर्ग आइपुगेका छन्। यसरी नेपाल आइपुगेका युवा मध्येका एक युवाले युद्ध भएको दिनदेखि मानसिक यातना सहेको सविस्तार बयान गरेका छन्। उनले भनेका छन्, गाजा क्षेत्रको करिब 5 किलोमिटर नजिक इजरायलमा थियौं हामी। अचानक आक्रमण हुन थालिहाल्यो। अवस्था कस्तो भयो भने बम पड्कियो भने बङ्करमा जान्थ्यौं र एकछिनपछि बाहिर निस्किएर काम गर्नु पर्थ्यो। यस्तो मानसिक तनाव भयो कि बयान गरेर साध्य भएन।
रेड जोन अथवा डेन्जर जोन अथवा वार जोन भनेर चाहिँ डिक्लेयर गरेको थिएन। हाम्रो चाहिँ साउथर्न इजिप्टको बोर्डरतिर पर्ने फार्म थियो हाम्रो 3वटा फार्म चाहिँ। अनि हाम्रो सुदूरपश्चिम विश्वविद्यालयका साथीहरू परेको फार्म चाहिँ हाम्रो गाजा क्षेत्रकोबाट चाहिँ धेरै नजिक 5-6 किलोमिटर मात्र नजिक भएको भएर त्यहाँ चाहिँ फर्स्ट दिनै इन्भेडरहरूले एट्याक गरेको हुनाले त्यहाँ चाहिँ धेरै नै क्षति हुन गयो।
इजरायल धेरै ठूलो देश होइन, सानो भूमि भएकाले हमासले गरेको आक्रमणबाट जोगिन त्यति सजिलो छैन र काम नगरी बस्न पनि सम्भव छैन। बाहिर निस्के बम र गोलीको डर, बङ्करभित्र बसे खान नपाउने चिन्ता। कुरा यति मात्र होइन, कैयौं युवाले आफ्नै सहकर्मी साथीलाई आँखै अगाडि गुमाउन परेको अर्को महापीडा पनि रहेको छ। आफ्नो ज्यान जोगिए पनि साथी जोगाउँदाको पीडा भने उनीहरू बयान गर्न सक्दैनन्।
हाम्रोबाट 27 मिनटको डिस्टेन्समा थियो उनीहरू। देख्न सकिन्थ्यो कि आकाश पुरै कालो थियो, धुवै धुवाले भरिएको थियो। त्यो दिन चाहिँ घाम पनि राम्रोसँग उदाएको थिएन। हामी मसँगै ली गरेको, हामी दुईजनाले चाहिँ बझाङमा ली गरे हो। बझाङमा ली गरेको साथी मेरो राजेश स्वर्णकार भन्ने साथीलाई हामीले गुमाएका छौँ होइन। अर्को गणेश नेपाली भन्ने साथी पनि छ, उसको पनि घर बझाङ नै हो।
इजरायलको अवस्था निकै खराब छ। इजरायलमा सुरुमा हमासले बाहिरबाट मात्र आक्रमण गरेको थियो, तर अहिले भने लडाकुहरू इजरायलभित्र पनि प्रवेश गरेर आक्रमण गर्न थालेको युवाहरूले बताएका छन्। आकाश पुरै धुवाले ढाकिएको देखेका युवाले आफू त जोगिए तर अरू नेपालीको हालत के होला भनेर चिन्ता गरेका छन्।
हिजो लहना म्यामको एक्जाम कम्प्लिट गरेर जानुभएको थियो।
यतिखेर नि हमलाहरू त भएको थियो, तर अहिले चाहिँ अलिक फरक हमला भएको थियो। पहिला चाहिँ मिसाइलहरू मात्रै हान्ने र त्यो आइरन डोम सिस्टमले चाहिँ त्यो मिसाइल माथि नै पड्काइदिने गर्थ्यो, तर अहिले चाहिँ टेरोरिस्टहरूले बोर्डर नै क्रस गरेर अनि भित्रै बस्तीमा छिरेर हमला गरेको अवस्था थियो अहिले चाहिँ। त्यही भएर अहिले त्यो अट्याक गरेको एरियाको त्यो गाउँहरू बस्तीहरूमा पनि हाम्रो केही विद्यार्थीहरू रहेको र उनीहरूमा नि एकदम भयानक स्थिति भएको।
चौतर्फी दबाव र इजरायलमा रहेका युवाहरूले हार गुहार गरेपछि नेपाल सरकारले पहिलो पटक आफ्नै विमान मार्फत नेपालीहरूको उद्धार गरेको छ। यसको लागि नाम टिपाउन सरकारले पहिले नै आह्वान गरेको थियो। इजरायलमा काम तथा कृषि सम्बन्धी अध्ययनको लागि गएका युवाहरू बढी प्रभावित भएका थिए। हमासले अचानक आक्रमण गर्दा गाजा क्षेत्रमा सिमानामा बस्ने नेपालीहरू बढी प्रताडित भएका थिए।
दर्शकवृन्द, युद्धले गाजिएको इजरायलमा रहेका नेपाली मध्ये 254 जनालाई सरकारले उद्धार गरेको छ। बम र बारुदको कालो बादल मडारिरहेको इजरायलबाट उनीहरू स्वर्गतुल्य नेपाल आइपुगेका छन्। तर यहाँ आइपुग्दा पनि उनीहरूको मनमा रहेको डर भने हट्न सकेको छैन। कसैले साथी गुमाएको पीडा भुल्न सकेका छैनन्, तर कसैले इजरायल बस्दाको मानसिकता पीडा भुल्न सकेका छैनन्। उनीहरूले देखेको इजरायल कस्तो छ त?
4000 भन्दा बढी नेपाली रहेको इजरायलमा अचानक हमासले आक्रमण गरेपछि पहिलो पटक नेपाल सरकारले 254 जना नेपालीको उद्धार गरेको छ। इजरायलको राजधानी तेल अभिभमा स्वयं परराष्ट्र मन्त्री एनपी साउद पुगेर नेपाल एयरलाइन्सको विमान मार्फत नेपालीहरूलाई मध्यरातमा काठमाडौँ ल्याएका छन्। तर इजरायलमा रहेका 557 जना नेपालीले सरकारको आग्रह बमोजिम आफ्नो नाम लेखाएका थिए। यसमध्ये नेपाल फर्कनका लागि 503 जनाले चाहेका थिए, तर नेपाल सरकारले यसमध्ये 254 जनालाई मात्र नेपाल ल्याएको छ। तेल अभिभमा रहेको नेपाली दूतावासले सबै नेपालीसँग सम्पर्क गरिरहेको छ भने जोखिमपूर्ण स्थानमा रहेका 54 जनालाई सुरक्षित स्थानमा सारिएको जानकारी दिएको छ। इजरायलमा रहेका विद्यार्थी विपिन जोशी भने यति बेलासम्म पनि सम्पर्कमा आएका छैनन्। नेपाल फर्कन चाहने र जोखिमपूर्ण स्थानमा रहेका नेपालीलाई फेरि उद्धार गरिने परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिएका छन्।
तदनुसार 2080 असोज 20 गते इजरायलको दक्षिणी क्षेत्र प्यालेस्टाइनको हमास समूहबाट भएको आक्रमणबाट सिर्जित अवस्था र उक्त मुलुकमा अध्ययनरत 265 जना नेपाली विद्यार्थीहरू र विभिन्न पेसा र क्षेत्रमा कार्यरत करिब 4500 जना नेपाली मध्ये केही नेपाली नागरिकहरू पनि प्रभावित भएको सम्बन्धमा यहाँहरू अवगत नै हुनुहुन्छ।
सरकारले 254 जनाको उद्धार गरेको र बाँकीको पनि उद्धार गर्ने जानकारी दिए पनि हमासको आक्रमणमा परी मृत्यु भएका 10 जना विद्यार्थीका शव भने ल्याइएको छैन। परराष्ट्र मन्त्री साउदका अनुसार इजरायलमा शवको संख्या धेरै भएको र यसको पहिचान र प्रक्रिया पूरा गरी शव ल्याइने भएको छ। उनले सबै नेपालीलाई धैर्य धारणा गर्न आह्वान समेत गरेका छन्। मध्यरातमा नेपालीहरू इजरायलबाट नेपाल फर्कन त्रिभुवन विमानस्थलमा सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अमर राज जोशी पनि पुगेका थिए। सुदूरपश्चिम विश्वविद्यालयकै 10 जना विद्यार्थीलाई हमासले मारेपछि उनी विमानस्थलमा बोल्न समेत सकिरहेका थिएनन्। यस्तै सोही विश्वविद्यालयबाट अध्ययनको लागि इजरायल गएका अन्य विद्यार्थी पनि जोखिमपूर्ण स्थानमा रहेको भन्दै तिनलाई उद्धारको व्यवस्था गर्न पनि उनले अपील गरेका छन्।
एब्डक्टेड छन् अथवा उनको पत्तो लागेको छैन। विपिन जोशी अहिले पनि हराइरहनु भएको छ र केही उपचाररत हुनुहुन्छ। अहिले 3 जना त्यहीँ उपचारमा हुनुहुन्छ र उपचार सकेपछि मात्र उहाँहरूलाई फिर्ता गरिदिनेछौँ र डेड बडिजहरू त्यहीँ छ र हाम्रो बर्डन त अहिले पनि त्यत्तिकै छ अझै भनौँ न। अब त्यो डेड बडिजहरूको सबै प्रोटोकलहरू मिलाएर भेरिफिकेसन भइसकेपछि डेड बडिजहरू यहाँ आउँछ।
मध्यरातमा त्रिभुवन विमानस्थल पुग्नेमा नेपालका लागि इजरायलका राजदूत हनान गोदेर पनि रहेका थिए। उनले नेपालीहरू इजरायलको उत्तम मित्र रहेको बताएका छन्। उनले इजरायलमा 4000 भन्दा बढी नेपाली रहेको र उनीहरूको सुरक्षाका लागि इजरायल प्रतिबद्ध रहेको बताएका छन्।
Israel was attacked last Saturday by a group of Hamas terrorists. More than 1,000 terrorists invaded Israel, murdered families, full families, babies, took 200 hostages. And this is a war that was imposed on us. Israel will know how to protect its citizens. Israel will know what measures to take. The situation in the past will not be able to continue. We will protect our citizens.
पहिलो चरणमा नेपालले 254 जनालाई उद्धार गरेर ल्याए पनि बाँकी नेपालीलाई कसरी उद्धार गर्ने भन्ने कुरा नेपालले तय गरिसकेको छैन। तर तेल अबिब पुगेर नेपाली उद्धार गरी फर्किएका मन्त्री साउदले भने बाँकी नेपालीलाई नियमित उडानमा भए पनि उद्धार गर्ने बताएका छन्।
सरकारले पहिलो चरणमा 254 जना नेपालीलाई इजरायलबाट उद्धार गरेको छ। नेपाल आउन चाहने 500 भन्दा बढी नेपाली भए पनि सरकारले नेपाल एयरलाइन्स मार्फत आधा नेपालीलाई मात्र उद्धार गरेको हो। तर युद्धग्रस्त क्षेत्र इजरायलमा भने 4000 भन्दा बढी नेपाली रहेका छन्। दर्शकवृन्द, यता इजरायली सेना र नागरिक अधिकारीहरूले गाजा सीमा क्षेत्र नजिकैको किबुट्जमा घटेको घटनालाई नरसंहार भएको बताएका छन्। इजरायल डिफेन्स फोर्सका अन्तर्राष्ट्रिय प्रवक्ता लेफ्टिनेन्ट कर्नल जोनाथन कोनरिकसले नयाँ शवहरू फेला पर्ने क्रम जारी रहेकाले मृतकको संख्या थप बढ्ने बताइरहँदा युद्ध थप चर्कने आकलन गरिएको छ। इजरायल स्थित हमासले यसरी आक्रमण गरेको यो पहिलो पटक भएको र युद्ध उत्कर्षमा पुग्ने आकलन गर्न थालिएको छ। इजरायली सञ्चार माध्यमले किन सैन्य एकाइहरूले उनीहरूलाई पत्ता लगाउन सकेनन् भनेर सरकारमाथि प्रश्न खडा गरेका छन्। इजरायली बमबारी र घेराबन्दीका कारण गाजापट्टीमा रहेको एकमात्र विद्युत गृहमा इन्धन सकिएको छ। साथै गाजाका स्थानीय बिजुली र पानी अभावमा तडपिरहनु पर्ने अवस्थामा पुग्दा करिब 2 लाख नागरिक विस्थापित भएका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।